कविताको शीर्षक घरको कविता। कवि इ.ए.विगिन। सिस्नुले चिल्न, पानीले छिचोल्न नसकेको कविता ओ कविता घरको कविता। सिस्नुले चिल्न, पानीले छिचोल्न नसकेको कविता ओ कविता घरको कविता। पीडामा हाँस्न सकेको, खुसीभित्र पीडाको अनुभूति भएको ओ कविता घरको कविता। हामीले कविता पढ्यौं, कविता खायौं, कविता लेख्यौं, कविता बोल्यौं, कविता लतार्यौं, कविता पोल्यौं, कवितामा सुत्यौं, कवितामा मुत्यौं पनि। घरको न कविता हो। घरको कवितामा जहाँ जसरी उद्धरण चिन्ह लगाए भो, प्रश्न गरे भो, पूर्णविराम लगाए भो, आधा आधी आधी जोडे भो, तर घरको कविता भन्दैमा विचार विमर्श नै नगरी बनारस जान परेन। घरको कविता भन्दैमा छुट्टै घरजम गर्न मिलेन। घरको कविता घरमै भेट्ने हो, खोज्ने हो, अनुभव गर्ने हो, अनुभूति लिने हो, खाँस्ने हो, खकार्ने हो। घरको कवितामा डिक्को हालिरहनु पर्दैन। घर यो ब्रह्माण्डमा सबैले सबैको सम्मान गर्ने हो। विश्वासको घर कवितामा बाँच्ने हो। सत्यभित्र पाइला चाल्ने हो। घरभित्रै फूल फुल्छ, फल लाग्छ, घरभित्रै ओइलिन्छ। घर कवितामा कुनै रङ्ग छैन, वर्ण छैन, सङ्कल्प छैन, कोही विवश छैनन्, विभेद छैनन्। आँगन, कौशी र धुरी यसका बिम्ब हुन्। गोठ, मुज्याला र पाण यसका सन्तान हुन्। कविका कविता यसैमा छन्। यहीँबाट हुर्केका हुन्, यहीँबाट बढेका हुन् र विश्व ब्रह्माण्डमा घरको छाप लगाएका हुन्। घर घर मात्र होइन, हाम्रो मूल हो, कुल हो, अलिकति भूल पनि हो। हामी परिवर्तन हुन सकौँला, हाम्रा सोचहरू बदलिएलान्, विचारहरूको टकराव हुन सक्ला, तर घरहरू जोड्न सक्दैनन्। सबैका आआफ्ना कथा छन्, इतिहास छन्, अझै घरका कविता छन्।